नेपाली व्याकरण भनेको नेपाली भाषालाई सही र स्पष्ट रूपमा बोल्न, लेख्न र बुझ्नका लागि बनाइएका नियमहरूको समूह हो। यसले शब्दहरूको बनावट, प्रयोग र वाक्य निर्माणमा नियमहरूको व्याख्या गर्दछ। सामान्य रूपमा बुझ्दा व्याकरणले हामीलाई सही शब्दहरू कसरी प्रयोग गर्ने, वाक्यहरू कसरी बनाउने अनि शब्दहरूलाई अर्थपूर्ण तरिकाले कसरी जोड्ने भन्ने कुरा सिकाउँछ। उदाहरणका लागि हामीले नाम अर्थात् संज्ञा, काम गर्ने शब्द क्रिया, विशेषता बुझाउने शब्द विशेषण आदि कसरी प्रयोग गर्ने भन्ने कुरा व्याकरणले बुझाउँछ। यसरी नेपाली भाषाको व्याकरणले भाषा बोल्दा, लेख्दा गल्ती नगरी र अरूसँग स्पष्ट रूपमा कुराकानी गर्न सहयोग गर्छ। व्याकरणको महत्व धेरै छ। विशेष गरी भाषालाई सही र स्पष्ट रूपमा प्रयोग गर्नका लागि यसको महत्वहरू निम्न प्रकारका छन्। व्याकरणले हामीलाई सही शब्द प्रयोग र वाक्य संरचना सिकाउँछ। यसले हाम्रो लेखाइ र बोलाइलाई स्पष्ट र शुद्ध बनाउँछ, जसले गर्दा अरूलाई बुझ्न सजिलो हुन्छ। यसैगरी सङ्केतको स्पष्टता। व्याकरणका नियमहरूले सही ढङ्गले वाक्य बनाउन मद्दत गर्छन्, जसले गर्दा सन्देश स्पष्ट हुन्छ। गलत व्याकरणले गलत अर्थ लगाउन सक्छ, त्यसैले यसले सन्देशको अर्थ बुझ्न र बुझाउन महत्त्वपूर्ण भूमिका खेल्छ। सुसंस्कृत भाषा शैली। हाम्रो व्याकरणको ज्ञानले व्यक्तिको भाषा शैलीलाई समृद्ध र प्रभावकारी बनाउँछ। यसले अन्य व्यक्तिहरूसँगको सम्बन्धलाई अझ राम्रो बनाउँछ, किनकि राम्रो भाषा शैलीले सकारात्मक प्रभाव पार्छ। यसैगरी शिक्षा र लेखनमा सहयोग। व्याकरणको राम्रो ज्ञानले पढाइ र लेखाइमा सफलता हासिल गर्न मद्दत गर्छ। विद्यार्थीहरूलाई विशेष रूपमा यो जरुरी छ, किनकि परीक्षाहरूमा भाषा सही तरिकाले प्रयोग गर्न आवश्यक पर्छ। भाषाको एकरूपता। व्याकरणले सबैलाई एउटै नियम अनुसार भाषा प्रयोग गर्न सिकाउँछ, जसले गर्दा सबै मानिसहरूबीच सञ्चारमा सहजता हुन्छ। यो भाषाको एकरूपता र स्थायित्व कायम गर्नका लागि पनि आवश्यक छ। यसरी व्याकरणको महत्व भाषालाई स्पष्ट, शुद्ध र अर्थपूर्ण बनाउनका लागि आवश्यक छ। नेपाली व्याकरण सिक्नका लागि विभिन्न तरिकाहरू अपनाउन सकिन्छ, जसमध्ये केही नियमहरू यस प्रकार छन्। सुरुमा आधारभूत नियमहरू बुझ्ने। संज्ञा अर्थात् नाम, सर्वनाम, क्रिया, विशेषण र अव्यय जस्ता भाषाहरूमा मुख्य भागहरू र तिनको प्रयोग बुझ्नुपर्छ। वाक्यको बनोट र शब्दहरूको क्रमबद्धता अर्थात् वाक्य संरचना सिक्न आवश्यक छ। पाठ्यपुस्तक र स्रोतहरूको प्रयोग। विद्यालयमा पढाइने नेपाली व्याकरणका किताबहरू पढ्नुहोस्। त्यहाँ सरल र आधारभूत रूपमा नियमहरू व्याख्या गरिएको हुन्छ। अनलाइन स्रोतहरू जस्तै नेपाली व्याकरण सिकाउनका लागि बनाइएका वेबसाइट वा एप्लिकेसनहरू, यिनलाई पनि प्रयोग गर्न सकिन्छ। प्रयोग गरेर सिक्नुहोस् अर्थात् लेख्ने अभ्यास गर्नुहोस्। दैनिक रूपमा केही वाक्यहरू लेख्ने र व्याकरण मिलाउन कोसिस गर्नुहोस्। भाषा बोल्ने अभ्यास गर्नुहोस्। सही व्याकरणमा ध्यान दिँदै अरूसँग नेपालीमा कुराकानी गर्नुहोस्। वाक्य संरचना बुझ्नुहोस्। सरल, संयुक्त र मिश्रित वाक्यहरू सिक्नुहोस्। यी वाक्यहरू कसरी बनाउने र तिनका प्रयोग कहाँ गर्ने भन्ने अभ्यास गर्नुहोस्। गलत वाक्यहरूलाई सुधारेर सही बनाउन अभ्यास गर्नुहोस्। शब्दकोशको प्रयोग अर्थात् नेपाली शब्दको अर्थ र सही उच्चारण बुझ्न नेपाली शब्दकोश प्रयोग गर्नुहोस्। यसले तपाईलाई सही शब्दहरूको प्रयोगमा सहयोग गर्छ। अध्यापक र विज्ञको सहयोग लिने। शिक्षक वा नेपाली भाषाका विज्ञसँग सल्लाह गर्नुहोस्। उनीहरूले कठिनाइमा मद्दत गर्न सक्छन्। भर्चुअल कक्षा अथवा युट्युब अथवा ट्युटोरियल अथवा यी लगायतका अरू अनलाइन कक्षाहरू लिनुहोस्, जसले तपाईलाई नियमित रूपमा अभ्यास र सुधार गर्न सघाउँछ। अनलाइन भिडियो र पाठ्यक्रमहरू। युट्युबमा धेरैजसो नेपाली व्याकरण सम्बन्धी भिडियोहरू उपलब्ध छन्, जसले दृश्यात्मक रूपमा सिक्न मद्दत गर्छ। अनलाइन पाठ्यक्रमहरू वा एप्लिकेसनहरू पनि नेपाली व्याकरण सिक्ने कोर्सहरू पनि उपलब्ध छन्। यसैगरी अन्य व्यक्तिहरूसँग अभ्यास गर्ने।
साथीभाइ वा परिवारसँग सही व्याकरण प्रयोग गर्दै संवाद गर्नुहोस्। यसले तपाईको व्याकरणलाई सुधार्नेछ र आत्मविश्वास बढाउनेछ। नेपाली लेख, कविता र उपन्यास पढ्नुहोस्। यसले भाषा प्रयोगका विविध तरिकाहरू बुझ्न मद्दत गर्छ र व्याकरण कसरी सही रूपमा प्रयोग गर्ने भन्ने सिकाउँछ। त्यसैगरी त्रुटिहरू अथवा गल्तीहरू सुधार्ने बानी बसाल्ने। लेख्दा वा बोल्दा भएका त्रुटिहरू आफै पत्ता लगाउन र सुधार्न कोसिस गर्ने। यसले सिकाइलाई प्रभावकारी बनाउँछ। यसरी नेपाली व्याकरण सिक्नका लागि निरन्तर अभ्यास, स्रोतहरूको सही प्रयोग र अरूसँगको संवादको महत्त्वपूर्ण भूमिका रहन्छ।